म पुगेँ है त मनिषाकोमा। नमस्ते नमस्ते हजुर।
तिमी जिउ गरे ठुलो बाबालाई अनि किन नगरे त?
ल छोरो हाम्रो, मैले धेरै माया गर्ने हाम्रो साडो अनि हाम्रो मेरी प्यारी साली अनि पुग्यो, तर राम्रो देखिएको छैन होला, अहिले देखाउँला।
अब मुखमा
म पुगेँ। मैले गर्दैन, दिदीले गर्दैन, त्यो मनमै छैन
लाग्नु त किन लाग्नु, सम्झिरहन्छु।
बिचरा। दुवै बहिनी मात्रै त छौ त यार।
यहाँ सबलाई सोध्नु है, कति कुरा गर्छु म, तर फोन चाहिँ मैले गरिनँ।
म जस्तै हो क्या त्यसो भए, कुरो मात्रै गर्ने, फोन चाहिँ गर्दै नगर्ने।
कुरो मात्रै गर्ने होइन क्या, फोन गर्दा रोइहाल्छ है।
ठुली मम्मीको नाम भन त।
म्यागी।
के रे?
म्यागी।
म्यागी। म्यागी। ल ठुली मम्मीको नाम म्यागी। मेघा, मेघा भन न। बहिनीको नाम? एउटा परिवारमा
अनि फेरि हजुरहरू सँगै बस्नुभयो मिलेर, अनि खुसी लाग्यो। अनि त्यसपछि झन् ढुक्क भयो नि त मलाई पनि।
ढुक्क भए झन् फोन गर्नुपर्ने, ए ल दिदी यस्तो भएछ, ल खुसी लाग्यो कमसेकम, ए ल मेरो पनि घरमा कोही रहेछ भने उसलाई खुसी लाग्थ्यो होला।
गरेर बस्छ दिनभरि।
मम्मीले के गर्छ दिनभरि छोरो? तास खेलेर बस्छ हो? हो ओ हो, मेरो छोरीले सही बोल्छ नि फेरि, तास खेलेर बस्छ अरे मम्मी, होइन?
उता हेरेर भन्छ।
अनि नमस्ते सबैजनालाई स्वागत छ है साथीहरू, हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। म चाहिँ धादिङ बेसीमा गएको थिएँ, धादिङ बेसीबाट फेरि ल्याउनु हजुर अनि त्यसपछि त्यहाँ गएको थिएँ। यहाँ आएको बेलामा अनि नारायणगढ पनि पुग्नुपर्ने काम, त्यहाँ भएको बेलामा मनिषा सालीलाई पनि भेटेर जाऊँ न त भन्ने चाहिँ कुरो चल्यो होइन। धेरै भयो उसँग नभेटेको पनि नबोलेको पनि, अनि गएको बेलामा यसो पसेर जाऊँ भनेर त्यहाँबाट ज्वाइँ चाहिँ आउनु भएन, म एक्लै जाँदैछु। अब यहाँबाट नारायणगढ कति छ दिदी? के मुगलिन 25? ओके, यो चाहिँ तपाईँले थाहा पाउनुभयो होला, बाटोमा टक्क काँक्रा अनि के भन्छ अरे मकै खान पाउँछ नि त होइन, अर्ग्यानिक चिसो, त्यही भएर यो खाँदैछु। अनि त्यसपछि बाँकी यहाँबाट मेरो यात्रा कन्टिन्यू फेरि नारायणगढ मुगलिन हुँदै हेटौडा। म पुगेँ है त मनिषाकोमा। नमस्ते नमस्ते हजुर।
तिमी जिउ गरे ठुलो बाबालाई अनि किन नगरे त?
ल छोरो हाम्रो,
अब मुखमा हात नहाल।
मलाई चिने किन अघि बाटोमा? मैले आफै लुरु भनेर भनेको है। साडु नमस्ते है, सन्चै? ओके, पाक्दै हो आएको।
भर्खर आएको यहाँ
कति पछि भेटियो त है? आम्मामामामामामामा, हत्तेरिका,
13 वर्ष पछाडि तिहारमा भेटेदेखि अनि तिहार कहाँ भेटेको त? पोहोरको तिहारमा।
500 रुपियाँ हो नि फेरि त्यो 10 रुपियाँको चक्लेट खाने होइन।
बहिनी खै भन न, बहिनी माइसा खै भन।
बहिनी खै?
याद आउँछ बहिनीको?
आफै सोधे सोधे अनि
आउँछ? अनि ठुलो मम्मीको याद आउँछ?
आउँछ भन न।
आउँछ? ठुलो मम्मीको नाम भन त।
म्यागी।
के रे?
म्यागी।
म्यागी। म्यागी। ल ठुलो मम्मीको नाम म्यागी। मेघा, मेघा भन न। बहिनीको नाम?
बहिनीको नाम
बहिनीको भन।
बहिनीको नाम बहिनी।
माइसा।
माइसा बहिनी होइन?
अच्छा,
अनि यो पैसाले के गर्ने? के गर्ने यसले? के किन्ने? चाउचाउ, चिज बल मात्रै?
मुखमा हाल्नु न।
यसले त धेरै आउँछ त छोरो।
कापी कलम, अब पैसा कापी कलम किन्नुपर्छ।
अनि कतिमा पढ्छ अरे? ल एकचोटि हाम्रो लिरू छोरीले भन्छ नि, कतिमा पढ्छ अरे छोरो?
अब वानमा जान्छु भन।
अब वानमा जान्छ।
वानमा जान्छ। अनि सधैँ स्कुल जान्छ? जान्छ?
जान्छ।
साँच्ची? तिमीले मलाई चिन्यौ?
किन?
को हो म?
ठुलो बाबा।
ठुलो बाबा? कसरी ठुलो बाबा? कसको ठुलो बाबा?
म्यागीको
म्यागीको ठुलो बाबा। ओके, अनि बहिनीको माया लाग्छ? माइसाको लाग्छ? अनि बेसरी बोल न, तिमी त ठुलो भइसक्यौ त, बेसरी बोल।
लाग्छ।
लाग्छ। ल जाऊ पसलमा गएर खाऊ ल।
हुँदैन त्यो पैसा लगाएर
अठैबाट ल हेर्नु, जे जस्तो भए पनि, जस्तो जे भए पनि आज पुग्यो है।
राजेश
मैले धेरै माया गर्ने हाम्रो साडो अनि हाम्रो मेरी प्यारी साली अनि पुग्यो, तर राम्रो देखिएको छैन होला, अहिले देखाउँला। म पुगेँ, बाँकी अहिले पछि देखाउँला।
गएको दिदीले त गराइहाल्यो। अनि मैले फोन गरिनँ के, साँच्चै नै गरिनँ।
होइन भने साँच्चै ल उसले अनि त्यो उहाँ अर्घाखाँचीबाट फोन गर्दा भोलि बिहान तिमी हिँड्छु भन्ने कुरो भएको थियो अरे हो।
हिँड्छु भन्ने कुरो भए हो त्यो त
अनि उसले जबरजस्ती ए तर उता कम गरे त त्यो दिन बिहान हिँड्नुपर्ने मान्छे म एउटा टिकट काट्छ, फेरि क्यान्सल गर्छ, फेरि अर्को काट्छ, फेरि एउटा काट्छ, फेरि अर्को क्यान्सल गर्छ, अनि लास्टमा पुगिछ काठमाडौँ, अनि लास्टमा बहिनी आएन, तिमी आइनौ। ल अनि अर्को कुरो भन त, तिमीलाई साँच्चीकै माया नै नलाग्ने हो कसैको?
होइन, म जाने नै थियो माथि अब काम। माया त किन लाग्दैन र, लाग्छ नि।
कसैको पनि एउटा हुन्छ त यी मनिषा कसम, एउटा जाबो चुस्स नै पैसा हुन्न होला आफूसँग होइन, मोबाइल छैन होला आफ्नो ठाउँमा छ, तर कसैकोबाट फोन गर्दाखेरि ल कल गर्नु त रिटर्न कल गर्नु भने कसले गर्दैन?
लाग्नु त किन
मैले गर्दिनँ, दिदीले गर्दैन, त्यो मनमै छैन।
लाग्नु त किन नलाग्नु, सम्झिरहन्छु।
बिचरा दुवै बहिनी मात्रै त छौ त यार।
यहाँ सबलाई सोध्नु है, कति कुरा गर्छु म, तर फोन चाहिँ मैले गरिनँ।
म जस्तै हो क्या त्यसो भए, कुरो मात्रै गर्ने, फोन चाहिँ गर्दै नगर्ने।
कुरो मात्रै होइन क्या, अब फोन गर्दा रोइहाल्छ है अलि त।
रुनुभन्दा पनि यसो कुरो गर्ने होइन भने जिन्दगीमा एउटा परिवारमा
अनि फेरि हजुरहरू सँगै बस्नुभयो मिलेर, अनि खुसी लाग्यो। अनि त्यसपछि झन् ढुक्क भयो नि त मलाई पनि।
ढुक्क भए झन् फोन गर्नुपर्ने, ए ल दिदी यस्तो भएछ ल खुसी लाग्यो, कमसेकम ए ल मेरो पनि घरमा कोही रहेछ भने उसलाई खुसी लाग्छ होला। छैन,
छैन, दसैँको भोलिपल्ट फोन गरे हो, दसैँको भोलिपल्ट फोन गरेँ, त्यहाँदेखि मैले फोन पनि गरेँ छैन, बोले पनि छैन।
त्यो दाँत खिस्स पारो अनि हिस्स पारो अनि त्यही हो। कति भयो थाहा छ दसैँ गएको कति भयो?
होइन, दिदीको बर्थडेमा जाने भनेर ठिकठाक पनि पर्यो है। मैले दिदीलाई थाहा नदिकन जान्छु भनेको थिएँ है। अनि माथिबाट पैसा दिन पर्नेले पैसा पनि दिएन। गएपछि अलिअलि केलाई के उ गरेर जानु भनेर पैसा पनि दिएन। अनि जय भने के अरे बुढो पनि अनि पर्दैन भयो, नजाऊ भनिहाल्नु भयो। न त जानु भनेर रेडी थियो हामी।
अनि नाइ काम चाहिँ मतलब त्यतिकै बस्ने छ कि अहिले केही छ कि केही पनि छैन,
दिदीको पकाउनु थाल्यो। काम त अहिले केही पनि छैन, केही छैन अहिले, बस्ने खाने।
बस्ने खाने। अनि काठमाडौँ आउनु जानु फोन अचम्मै लाग्छ है म त तिमीलाई देख्दा नि कसम खै म त दङ।
ए ठुलो आउन भने त मम्मी के गरेर बस्छ दिनभरि?
मम्मीले के गर्छ दिनभरि छोरो? तास खेलेर बस्छ हो?
भन्न
हो ओ हो, मेरो छोरीले सही बोल्छ नि फेरि, तास खेलेर बस्छ अरे मम्मी होइन?
उता हेरेर भन्छ।
अनि तिमीलाई चाहिँ काठमाडौँ जान मन लाग्दैन छोरो? लाग्छ?
यसले त जाम भनिरहेको छ है भेनाजु।
माइसा बहिनीलाई भेट्न जाने हो त?
अब झुटो बोल्ने कुरो हुँदैन।
अनि तिमी पनि अनि कमसेकम होइन फोनै गर्नुपर्छ भन्ने छैन।
यसले जाम भन्छ, ऊ गर के अरे ठुलो मम्मी जाम, बहिनी जाम, माइसा जाम, ठुलो बाबा आउनु भयो कि आउनु पर्ने भनेर सोधेर सोधेर गर्छ। अब के गर्नु, त्यही त हो समस्या सबैलाई।
अनि तिमी सन्चै त छौ,
सन्चै अहिले चाहिँ सन्चै छु, अस्ति त अलि बिरामी भएको थियो,
केही छैन त्यस्तो? के भएको थियो?
केही न केही त्यत्तिकै चोराउनु टाउको
सबै ठिक छ? ल अब पुग्यो, अब बाँकी पछि कुरा गरौँला है त। त्यो मान्छेले मासु बनाउँदै अब कतैबाट धेरै पछि भेट भयो हाम्रो प्यारी मान्छेसँग।
पकाउँदैछ अहिले। हजुर भेना हजुरहरू फारममै बस्नु जानुभएको थियो कि?
छैन बिहानको उठेर पनि खानपिन भएर पनि गर्मी चाहिँ गर्मी छ यार, कति चाँडो गर्मी बढिसकेको छ यतातिर, तर ठिकै छ, जे भए पनि रमाइलो भयो। साडु खानपिन भयो नि गजब तरिकाले।
खाइ खाइ।
ल अनि यता अब घर मालिक नि यता खाँदै हुनुहुन्छ। के के पकायो अरे मनिषा आज? खतरा खतरा पकायो है, तर मिठो मिठो।
अन्डा अचार दाल,
अन्डाको भुजिया, यो अचार टमाटरको होइन त, दाल अनि भात।
हजुर, अनि दाल, मासु चाहिँ हिजोकै।
रुच्न त रुच्छ होइन त आनन्दसँग। ल ल यो चाहिँ हाम्रो आइस दादालाई मनपर्ने मोमोको डल्ला होइन दादा? मनपर्छ? भातभन्दा पनि मोमो मनपर्छ हो? सधैँ मोमो बनाइदिएको खुसी, भात नदिएर कि भात पनि खाने हो?
बोलेर
ल यो चाहिँ मनहरी बजारको, यहाँ चाहिँ फेरि 100 रुपियाँमा एक प्लेट मोमो, झोल, अचार सबै आउने रहेछ। फेरि
पखन मनी खान्छ जति पिरो भयो।
पिरो होला उसलाई हो? मनिषालाई त त्यो मोमोको डल्लाले त केही खासै असर नगर्ला नि त।
मैले मोमो खान छोडेँ नि भेना चाहिँ, पहिला जसरी खाँदैन नि,
खान्नु ए कि छोडिसक्यो उनीहरूले, छोडिसक्यो कि खाँदै नखाने कि?
खाँदै खाँदैन। एक पिस खायो भनेपछि पुग्यो मलाई। उहाँ दिदीसँग च्यालेन्ज गरेदेखि मैले मोमै खाँदैन।
किन होला त त्यहाँ वाक्क बनायो क्या?
वाक्कै बनायो नि त्यतिखेर। अचार।
झोल नखाने छोरो। मनिषाको घरमा यानि कि 1.5 वर्षपछि, लगभग लगभग 1.5 वर्षपछि नै भेट पनि भयो होला। त्योभन्दा अगाडि काठमाडौँ आएकी थिइन् मनिषा, अनि मेघा र मेरो झगडा परेको थियो त्यतिखेर, भेट्छु भन्दा भन्दै पनि भेट भएन त्यतिखेर है। अनि त्यसपछि हिजो राति आएँ, राति खासै केही पनि देखाउन पाइएन, केही अँध्यारो पनि थियो। अनि 1.5 वर्षपछिको भेट मनिषासँगको, मनिषालाई सबैले माया पनि गर्नुहुन्छ, हेर्नु पनि भएको छ, थाहा पनि पाउनु भएको छ। र विशेष अझ हामी दुवैले पनि, अब मेघाले त अब आफ्नो बहिनी हो, माया पक्कै पनि गरिहाल्छ, नगर्ने कुरो भएन। तर अब म एउटा भेनाको नाताले पनि मलाई पनि एकदमै माया लाग्छ। त्यो नजिकै थिएँ, मैले मेघालाई पनि यहाँनिर आएर भनेको, यहाँ पुगिसकेँ म एकछिन पसेर आउँछु नि त भनेर भनेपछि ल हुन्छ जानु, फोन पनि गर्दिनँ मनिषाले, फोनै गर्दिनँ, फोनै गर्दिनँ। एकचोटि गएर त आउनु त छ कि छैन, जीवितै छ कि छैन मनिषा हेरेर आउनु भनेर भनेको थिएँ। त्यही भएर नजिकै आएको बेला आइहालेँ म। जीवितै रहेछिन् मनिषा, मैले देखेँ होइन, जीवितै छौ नि।
जिउँदैछु भन्नुपर्छ।
अनि किन चाहिँ तिमी चाहिँ अनि किन चाहिँ फोन चाहिँ गर्दै नगर्ने किन ल भन त? माया लाग्दैन हो दिदीको र मेरो?
किन लाग्दैन, लागिहाल्छ नि माया त।
अब ल दिदीको नलागे पनि भेनाको नलाग्ने, अब त छोरी छ त छोरीको माया लाग्नुपर्ने।
माया त है सबैको लाग्छ। अब त्यस्तै अब मैले त सधैँ भलक हेरिरहेको हुन्छु। अब दिदी भेनाजु नानी सधैँ सन्चै भएको देख्छु, अनि मैले देख्छु अब दिदीलाई, दिदीले मलाई देख्नुहुन्न, अब अलिकति चिन्ता त दिदीलाई लागिहाल्छ।
त्यही त, तिमीले त हेर्छौ, हेरेपछि ल ठिक छ, हेर्न त हेऱ्यौ, एकचोटि फोन अथवा म्यासेज, यत्रो वाइफाई अहिले त घरमै वाइफाई, यतातिर वाइफाई छ, मोबाइल छ, सुस्स एकचोटि फोन गरेर ल ठिकै छ, के छ दिदी, कसो छ भनेर सोध्न के हुन्छ त?
अब हुन्थ्यो हुन त, अब
कि मोबाइलमा ब्यालेन्सै हुन्न,
ब्यालेन्स त किन नहुनु, मोबाइल पनि छ, फोन गर्न पाइरहन्छ।
अनि कि मोबाइल छैन, अनि मनले चाहिँ नगर भन्छ क्या,
होइन अब त्यस्तै डर त लागिहाल्छ फोन गर्न।
डर लाग्छ, त्यही डर लागेर हो।
फोन अब यस्तो हो क्या, थुप्रै महिना भइसक्यो दिदीसँग नबोलेको पनि। अनि दसैँमा आइज भन्नुभएको थियो, म गइनँ। अनि दिदी रिसाउनु भयो। अब रिसाउनु त अब के रिसाउनु हुन्थ्यो र, अब अलिकति त
आइन भन्ने भयो।
आएन भन्ने भयो। अनि दसैँमा आउन पाएन पनि तिहारमा आउँछु भनिरहेको थिएँ म। तिहारमा पनि त्यस्तै भयो, जानु भ्याएन।
अब अघि फोन गरेर म के अरे आउने होला त मनिषासँगै आउने होला के छ भनेर भन्दै थिएँ, जाने कि नजाने?
अब सल्लाह गर्ने छ, सल्लाह गर्छु बेलुका, अनि जाने हो भने सँगै जाउँला, नत्र एक दुई दिन पछाडि
ओके ल यति नै हो। अब आज हामीले चाहिँ डिनर हिजो पनि भयो भने त, अब मनिषालाई बङ्गुर मनपर्छ कि नै?
पर्छ।
बङ्गुर भित्र चाहिँ पाक्दैन फेरि यहाँ बङ्गुर होइन, भित्र लान पनि मिल्दैन, त्यही भएर ऊ त्यहाँ अघि नै दैलोमा झुन्डाएर राखेको छ। आजको डिनर चाहिँ बङ्गुर। मलाई पनि खासै त धेरै त मन पर्दैन, तर मनपर्छ यहाँ आएपछि आगोमा पोलेर खाँदाखेरि अथवा बनाएर खाँदा। सो म आएँ, कुरा गरेँ र देखाउनु थियो मनिषासँगको भेट। बाँकी कुरो अर्को भिडियोमा बनाउँला, अहिले यति नै। Thank you so much. म यतै छु, अब भोलि काठमाडौँ ब्याक हुनेवाला छु। Thank you so much, नमस्ते।